गायिका एलिना चौहानले निलडामसहित धुरुधुरु रोएको भिडियो सामाजिक सञ्जालमा पोस्ट गरेपछि अनेक टिक्का टिप्पणी भए। कतिपयले विवाहको 2 महिना पनि नपुग्दै एलिना र श्रीमान विष्णुबीच खटपट भएको अनुमान समेत काटे। नकाट्नु पनि कसरी? एलिनाले निलडामसहित रुँदै भिडियोको क्याप्सन पनि सशङ्कित पार्ने खालकै लेखेकी थिइन्। सेलिब्रेटी भएपछि धेरैको नजरमा पर्नु, चासो राख्नु सामान्य पनि हो। भिडियो भाइरल भएपछि एलिनाले आफ्नो प्रष्टीकरण दिएकी छिन्। सबैले अनुमान गरे जस्तो नराम्रो केही नभएको र आफू सकुशल रहेको उनले बताएकी छिन्। आफ्नो भिडियोलाई लिएर समाचार बनाइएकोमा एलिनाले असन्तुष्टि पनि प्रकट गरेकी हुन्। आफूलाई मन परेको गीतमा एउटा कन्सेप्ट बनाएर भिडियो बनाएको भन्दै उनले वास्तविकता नबुझिकन समाचार बनाइएको गुनासो गरेकी हुन्। उनले लेखेकी छिन्, टिकटकमा जताततै एउटा भिडियो देखेपछि युट्युबमा गएर हेर्दा राम्रो लाग्यो। राम्रो लागेपछि एउटा कन्सेप्ट सोचेर मैले पनि भिडियो बनाएर हालेँ। भिडियो देखेपछि सबैले यसलाई त बुढाले पिटेछ, मारेछ भनेर सोच्नु भएछ। हुन त मैले पनि त्यस्तै भिडियो बनाएको थिएँ। चलेको गीत भएकाले सबैलाई थाहा छ होला भन्ने लागेको थियो, तर थाहा नहुन पनि सक्छ। थाहा नभएर फ्यानहरू चिन्तित हुनु स्वाभाविक पनि हो। तर अनलाइन मिडियाहरूले समाचार बनाउन अघि चाहिँ मलाई एकचोटि सोध्नु भएको भए हुन्थ्यो। सबैले भाइरल हुन हो कि किन भनेर समाचार बनाउनु भएछ। अब मैले कुनै पनि गीत मन पर्यो भने भिडियो बनाउन नपाउनु, किन सधैँ लभ परेको गीतमा मात्रै बनाउनु पर्ने हो? अरूको गीतमा बनाउने नहुने हो? सधैँ आफ्नो गीतमा बनाउनु पर्ने हो कि? मैले यो कुरै बुझिनँ। म एकदमै सकुशल छु र चाँडै नेपाल आउँदैछु।